के गर्नुभयो?
यो चाहिँ कोइली आउँछ बेला बेला, यसले चाहिँ यो स्याउमा ठुङ्गेर दाग लगाइदिने अनि नबिग्नी खालको बनाइदिन्छ नि त, फेरि फाटफुट आउँछ यतातिर।
ए हजुर हजुर हजुर। ए हजुर।
कृषि पेसा भनेको कस्तो पेसा हो भने यो चाहिँ एकदम दुःख गर्नुपर्ने पेसा है।
हजुर। आहा।
मान्छेलाई चाहिँ कस्तो लाग्छ भने ल र ठ्याक्क रोपिदिन्छु, मेरो चाहिँ हरङरङ फल्नुपर्छ भन्ने हुन्छ नि त।
हजुर हजुर।
त्यस्तो सम्भावना हुँदैन कृषिमा।
ए हजुर।
कृषिमा जसले मेहनत गर्यो त्यसले मात्रै फल खान्छ। मेहनतको फल मिठो हुने हुन्छ भन्छन् नि।
अह।
मेहनत नगर्ने मान्छेले यो कृषिमा हात हाल्नै पर्दैन, लगानी मात्रै खेर जान्छ फेरि।
लटरम्म बोटले ठेक्नै नसक्ने गरी झुप्पा धेरै कुराहरू सुनिन्छ, तर लक्ष्मण वाइबा भन्नुहुन्छ गुटुमुटु स्याउ यति धेरै फलेको छ। हो हेर्नुहोस् त, आहा कति मजाले गुटुमुटु फलेको यो स्याउ।
अनि यसमा चाहिँ अब यस्तो राम्रो फलिरहेछ नि।
यति सानो बुटामा कस्तो मजाले फलेको है।
अब यो बुट्टा लगभग यति त छ है होइन,
आहा आहा, कतिवटा जति फल्या होला यो?
यो त गन्नै सकिने भयो नि। 4 3 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 35 36 37 38वटा रहेछ
लगभग 50वटा जति छ।
आहा,
भने लगभग 8 किलो चाहिँ यसमा निस्किन्छ।
यत्रो बुटामा फल्या छ 8 किलो।
8 किलो निस्किन्छ।
ल हेर्नुहोस् त, एउटा मान्छेको जति नै हाइट छ।
यो हजुरले ग्राफ्टिङ नगरेको होइन?
ग्राफ्टिङ भएको छ, यहाँ ग्राफ्टिङ हो यो, यहाँदेखि माथि।
दर्शकबिन, मुस्ताङ र जुम्लामा फल्ने स्याउ काभ्रेमै फल्यो व्यावसायिक रूपमा। यति बेला लक्ष्मण वाइबाले व्यावसायिक रूपमा मुस्ताङमै फल्ने स्याउ काभ्रेको बेथानचोकमा फलाएका छन्। यति बेला हामी काठमाडौँदेखि बेथानचोक आइपुगेका छौँ, जहाँ लक्ष्मण वाइबाले कृषि क्रान्ति गरिरहेका छन्। व्यावसायिक रूपमा यसरी स्याउ फलाइरहेका छन्, पत्याउनै गाह्रो छ। सुरु सुरुमा छिमेकीहरूले, आसपासका जनताहरूले गिज्याउने गर्थे। यति बेला स्याउका भिडियोहरू पठाउँदै उहाँले एउटा सन्देश दिइरहनु भएको छ, गरे के हुन्न, काभ्रेको बेथानचोक स्याउ खेती गर्न उपयुक्त स्थान हो भनेर उहाँले गतिलो उदाहरण दिइरहनु भएको छ। यति बेला हामी काभ्रेको बेथानचोक आइपुगेका छौँ। विगत 5 वर्षदेखि व्यावसायिक रूपमा स्याउ खेती बेथानचोकमा भव्य रूपमा भइरहेको छ। लक्ष्मण वाइबाले यति बेला मुस्ताङ जुम्लामा फल्ने स्याउहरू काभ्रेको बेथानचोकमा यति मजाले फलाइरहनु भएको छ। आज त्यो फार्म सँगसँगै स्याउ खेतीका कुरा र कृषक लक्ष्मण वाइबासँग केही छोटो मिठो कुराकानी गर्दैछौँ। यहाँहरू सबैलाई यो भिडियो मार्फत स्याउ खेतीको केही सन्देश, स्याउ खेती कसरी हुन्छ र कसरी लक्ष्मण वाइबा यो पेसामा लाग्नुभयो, यो विषयमा पनि तपाईँहरूमाझ केही कुरा प्रस्तुत गर्नेछौँ। दाइ नमस्कार।
हजुर नमस्कार। हजुर
काठमाडौँदेखि हामी तपाईँको फार्मसम्म आइपुग्यौँ। कसरी चल्दैछ, के हुँदैछ? स्याउ त लटरम्म फलेको देख्यौँ।
एकदम फलिरहेछ सर, फलिरहेछ, एकदम राम्रो चलिरहेछ।
हजुर
अब अहिले झरीको मौसम छ, अलिकति हिँड्न चाहिँ यताउता गर्नलाई चाहिँ अलिक गाह्रो छ, अरू त ठिक छ, सबै राम्रो छ।
हजुर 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 हजुर। अब हामी सुरुवाती दिनबाटै जाउँ। यो ठाउँमा सम्भव कसरी भयो स्याउ खेती गर्नलाई?
अब यस्तो छ, हाम्रो यो चाहिँ अहिले नयाँ खालको प्रजाति हो यो नेपालको लागि।
हजुर
लगभग 4-5 वर्ष मात्रै भइरहेछ, अब धेरै भएको छैन।
हजुर हजुर।
यो चाहिँ अब यो बाँदरको समस्या आयो जुन बेलादेखि, त्यो बेलादेखि चाहिँ मैले यसलाई अब यो मकै खेती गरेर त्यसमा चाहिँ निर्भर हुन सकिँदैन, बाँदर कुरेर बस्दाखेरि त्यो ज्याला पनि उठ्दैन भन्ने हिसाबले वैकल्पिक खेतीको रूपमा चाहिँ यो व्यावसायिक स्याउ खेती गरौँ भनेर लागेको।
आहा आहा,
अब जे होस् राम्रै भएको छ
तपाईँले जे सोच्नु भएको थियो त्यस्तै देखियो यहाँ त, लटरम्म फलेको देखियो है।
एकदम एकदम एकदम।
आहा, भनेपछि सम्भावना बोकेको ठाउँ यो माटो रहेछ उसो भए स्याउ उत्पादनको लागि।
हाम्रो यो यस्तो छ, हाम्रो नेपालको अधिकांश ठाउँमा चाहिँ स्याउ खेती हुन्छ।
हजुर
1200 भन्दा माथि हुनु पर्यो, समुद्रिक सतहबाट 1200 भन्दा माथि हुनु पर्यो, 2500 भन्दा माथि पनि हुन्छ, तैपनि त्यो चाहिँ अलि ढिला पाक्ने भएर 2500 सम्ममा गऱ्यो भने ठिक्क अफ सिजनमा निस्किने स्याउ हुन्छ।
हजुर। आहा। हजुर हजुर।
त्यो भएर चाहिँ यो एकदम राम्रो छ। नेपालको धेरै ठाउँमा चाहिँ खेती गर्न सकिन्छ यो।
यो कति हाइटमा छ?
हाम्रो चाहिँ यो 1800 2000 को हाइटमा हो। अब नेपालको सन्दर्भमा चाहिँ अब काठमाडौँमा फलिरहेछ होइन, मैले कौशीमा चाहिँ फलाएको छु भनेपछि यो
हजुर। आहा, कतिसम्म फल्ने रहेछ यो स्याउ तपाईँको अनुभवमा?
अब यस्तो छ, यो चाहिँ रोपेको 2 वर्षभित्र फल्न सुरु गरिहाल्छ।
कति हाइटसम्म फल्ने रहेछ?
अनि 2500सम्म चाहिँ एकदम त्यो टाइममै निस्किन्छ होइन। त्योभन्दा माथि पनि खेती भइरहेछ, जस्तो मनाङतिर पनि यही प्रजातिको स्याउहरू चाहिँ खेती भइरहेछ। त्यो चाहिँ अलि ढिला पाक्छ त्यहाँको, हाम्रो यहाँको हिसाबले।
हजुर हजुर।
अब हामीले यो चाहिँ 1200 भन्दा माथि 2500सम्ममा चाहिँ राम्रोसँग खेती गर्न सकिन्छ।
अहिले कुन कुन थरीको स्याउ फलाइरहनु भएको छ यहाँ?
हामीसँग डेलिसियस र गालामा छ। डेलिसियसमा चाहिँ लगभग 3-4वटा छ हामीसँग, गालामा 3-4वटा गरेर 6-7वटा जातमा चाहिँ यो खेती भइरहेछ।
अब स्याउ भनेपछि तपाईँको चाहिँ हामी खालि नेपालको चाहिँ मुस्ताङलाई सम्झिन्छौँ, जुम्लालाई सम्झिन्छौँ, काभ्रेमै पनि सम्भव रहेछ है?
हजुर, एकदम। काभ्रेको तपाईँको लगभग पनौती, बनेपा होइन, अनि काठमाडौँ, भक्तपुरतिर पनि हुन्छ, यो ललितपुरतिर जताततै हुन्छ।
हजुर हजुर।
यो चाहिँ अब पहाडी जिल्लाहरू सबै जिल्लामा चाहिँ हुन्छ।
ए हजुर। अनि यो जस्तै तपाईँले सुरु गर्दै गर्दा ती दिन ठ्याक्कै यो स्याउ यहाँबाट चाहिँ बिरुवा ल्याएर रोप्दै गर्दा कसरी सुरु गर्नुभएको थियो? बिरुवा कहाँबाट ल्याउनु भएको थियो?
मैले चाहिँ यो हिमाचलबाट लिएर आएको हो होइन।
आहा।
अब इटालीबाट पनि आउँछ, तर इटालीको चाहिँ अलि ढिला आउने।
हजुर हजुर।
अनि त्यतिखेर यो लकडाउनको बेला थियो, अनि अलि सहज रूपमै चाहिँ ल्याउन सफल भइयो भनौँ त्यहाँबाट ल्याउँदाखेरि।
आहा।
अब नत्र भने अहिले त अब 1 किलो आलु पनि आउन दिँदैन होइन, त्यो सम्भावना छैन।
हजुर हजुर। सुरुमा कतिवटा बुट्टाबाट सुरु गर्नुभएको थियो?
हाम्रो चाहिँ यस्तो हो, हामीले एकैचोटि रुट ल्याएर चाहिँ रुटबाट चाहिँ बनाएको बिरुवा बनाएको हो होइन। रुट लिएर आयौँ, त्यसपछि साइन ल्याएर अनि बनाएको हो।
ए हजुर।
एकैचोटि 450 रोपेको यो चाहिँ।
ए एकैपटक?
हजुर, एकैपल्ट 450 चाहिँ अब व्यावसायिकै रूपमा गर्ने
ओहो। यो कहिल्यै पनि नगरेको ठाउँमा कसरी तपाईँले त्यस्तो हिम्मत गर्नुभयो त फेरि?
होइन। यस्तो थियो, 45-46 सालतिर हाम्रो ट्रेडिसनल प्लान्टहरू अलिअलि चाहिँ खेती भएको थियो, किर्तिपुर बागबानीले बाँडेको बिरुवा। त्यो चाहिँ मयलसँग चाहिँ जोडेर बनाएको, साइन जोडेर बनाएको स्याउ।
हजुर हजुर
त्यसमा चाहिँ मयलको चाहिँ
हजुर हजुर
मातृगुण पनि, त्यसको चाहिँ मातृगुण चाहिँ के हुन्छ भने यो मयलसँग जोड्दाखेरि चाहिँ मयलको जुन टर्रो अमिलो खालको चाहिँ स्वाद चाहिँ त्यो स्याउमा पनि सर्छ क्या, मातृगुण त सरिहाल्छ।
हजुर हजुर। ए हजुर। आहा।
त्यो भएर यो चाहिँ रुट स्टकमा खेती गरिएको।
ए हजुर।
अब यो क्लोनल प्रवृत्तिबाट चाहिँ उत्पादन गरेको रुटबाट चाहिँ यो खेती गरे भएर हामीले चाहिँ अब यसमा अब यो यिनीहरूलाई चाहिँ हामीले पहिला सुरुमा रुट लिएर आएर रोप्यौँ, त्योभन्दा पछाडि चाहिँ अनि स्याउको लागि चाहिँ अब यो गाँठो छ नि त यहाँनिर, यो गाँठोबाट मासतिरको भाग भनेर चाहिँ यो स्याउ जोडेको हो, डेलिसियस र गाला।
आहा। आहा। हजुर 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 हजुर।
त्योभन्दा तल चाहिँ M9 root स्टकमा खेती गरेको हो क्या।
ए ए ए हजुर।
हजुर,
सुरुमै त्यो खालको एउटा रिस्क लिनुभएको छ लक्ष्मण वाइबाले होइन? अब
एकदम एकदम यो हुन्छ भन्ने त अब स्याउ त हुन्छ भन्ने नै थियो, क्वालिटीको फल्छ कि फल्दैन भन्ने थियो होइन।
आहा। आहा।
तैपनि अब
तर पनि कसैले पनि यो क्षेत्रमा चाहिँ नगरेको व्यावसायिक रूपमा होइन देखिएको थिएन।
हजुर
तपाईँको हिम्मतलाई त मान्नुपर्छ नि, सम्मान गर्नुपर्छ नि त। जस्तै त्यो अब स्याउ ल्याउनु भयो, खेती पनि गर्नु भएको छ होइन, उत्पादन कस्तो छ अहिले त?
हजुर
तपाईँको यसो हेर्दा त लटरम्म फलेको देख्यौँ, के छ यो, यसका चुनौतीहरू के के छन्?
होइन, अझै पनि यो व्यावसायिक खेती चाहिँ जति उत्पादन हुनुपर्ने हो त्यसरी उत्पादन भइसकेको अवस्था छैन होइन।
हजुर हजुर।
यो जति लटरम्म देखियो भने पनि अब यो चाहिँ हामीलाई यतिले मात्रै पुग्दैन, यो चाहिँ यसको चाहिँ साइज एकदम मेन्टेन गर्नुपर्ने छ होइन।
आहा। ए हजुर। आहा।
अब थिनिङ आफैले मेन्टेन गर्नुपर्छ यो चाहिँ।
साइज आफैले मेन्टेन गर्ने यसको? आहा, कत्रो साइज फलाउने आफैले?
हजुर, साइज चाहिँ आफैले मेन्टेन गर्ने, यसलाई न्युट्रिसन दिनेदेखि लिएर सबै काम बेलैमा गर्नु पर्यो।
आहा। हजुर हजुर।
अनि दोस्रो कुरा चाहिँ थिनिङ चाहिँ अनिवार्य नै गर्नु पर्यो क्या।
आहा।
अब थिनिङ गरेन भने, थिनिङ भनेको चाहिँ एउटा झुप्पामा 5वटा 6वटा फल्छ यो।
हजुर हजुर।
अब 5-6वटा फलेपछि यसबाट चाहिँ एउटा एउटा मात्रै राख्नु पर्यो। जस्तो यो हाँगामा चाहिँ एउटा मात्रै आवश्यक थियो नि त, हामीले यो 4वटा राखेका छौँ।
ए यसमा? हजुर हजुर।
अनि यो 4वटामा बाँडिएर चाहिँ अलि सानो भएको छ यसको फलको दाना चाहिँ।
आहा।
त्यो भएर यसलाई ठुलो बनाउनको लागि चाहिँ हामीले यसलाई एउटा हाँगामा एउटा मात्रै फलाउनु पर्यो क्या, एउटा बिम्बमा एउटा मात्रै।
यो अहिले देखिएको बुट्टाहरू चाहिँ कति वर्षको भए?
यो अहिले 5 वर्ष लाग्यो सर, यो 5 वर्ष लाग्यो।
आहा।
अब 3 वर्षदेखि नै फल्न सुरु गरे हो यो, तर अलिअलि अलिअलि मात्रै राखेर यसको बोटको वृद्धि विकासको लागि भनेर नफलाएको।
अब चाहिँ तपाईँले चाहे जस्तो फल दिँदैछ अब उसो भए।
लगभग अब 1-2 वर्ष पछाडिदेखि त यो हेर्न लायकै हुनेछ नि, अझै एकदम राम्रो हुन्छ।
अह। अब यो कृषिमा चाहिँ छैन, बर्बाद भयो, डुबियो, कृषि पेसा चाहिँ एउटा चाहिँ त्यो खालको छ नि, अझै पनि किसानहरूको मुखमा सुनिन्छ। तपाईँलाई के लाग्छ यो कृषि पेसा चाहिँ के हो रहेछ?
हजुर, होइन, कृषि पेसा भनेको कस्तो पेसा हो भने यो चाहिँ एकदम दुःख गर्नुपर्ने पेसा है।
सम्भव छ नेपालमा? हजुर। आहा।
मान्छेलाई चाहिँ कस्तो लाग्छ भने ल र ठ्याक्क रोपिदिन्छु, मेरो चाहिँ हरङरङ फल्नुपर्छ भन्ने हुन्छ नि त।
हजुर हजुर।
त्यस्तो सम्भावना हुँदैन कृषिमा।
ए हजुर।
कृषिमा जसले मेहनत गर्यो त्यसले मात्रै फल खान्छ। मेहनतको फल मिठो हुन्छ भन्छन् नि।
अह।
मेहनत नगर्ने मान्छेले यो कृषिमा हात हाल्नै पर्दैन, लगानी मात्रै खेर जान्छ। फेरि म गर्छु भन्ने भित्रैबाट आउनु पर्यो पहिला कुरा।
ओहो। आहा।
अनि त्यसमा चाहिँ निरन्तर त्यसको चाहिँ के के गर्नुपर्ने हो सब काम गर्नुपर्छ।
आहा।
अब यो हिलो छ त्यहाँ जान्न, त्यो माटो खेलाउँदिनँ होइन, यस्तो भन्न पाइँदैन। यो कृषि भने त्यस्तो पेसा हो, सम्भावना प्रशस्त छ होइन।
ओहो। हजुर। आहा। हजुर।
मान्छेको यो नेपालमा बसेर गर्न सक्ने हो भनेदेखि एकदम राम्रो सम्भावना छ।
आहा।
तर मान्छे चाहिँ कस्तो खोज्छ भने अब 10 बजेसम्म सुतौँ बिहान होइन, अनि 10 बजे उठेर दाँत माझेपछि खाजा रेडी गरिदियोस् भन्ने जमाना छ नि त अहिले त।
आहा। हो।
त्यो जमानाले कृषि हुँदैन, एकदम खट्नु पर्यो मान्छे।
आहा। आहा। हजुर हजुर। आहा।
त्यति गर्न सक्यो भने हुन्छ, फेरि नहुने भन्ने नै छैन।
ओहो, 5 वर्ष भयो तपाईँ कन्टिन्यू लाग्नु भएको छ यसमा होइन?
एकदम एकदम हामी अब बिहान 5 बजे उठिसकेका हुन्छौँ, गाई दुनी भैँसी दुनी होइन, गोबर फाल्नेदेखि लिएर अनि डेरीमा दुध पठाउनेदेखि लिएर सब काम चाहिँ हामी 7 बजेभित्र गरिसक्छौँ।
आहा। आहा। 5 बजेदेखि कन्टिन्यू यो पेसामा हुनुहुन्छ। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो, के छ त्यो पछाडिपट्टि फर्केर हेर्दा?
पछाडि फर्केर हेर्दा त मैले आज यो सर्ट भेटाएर लाएर पनि आइछु, हेर्नु यो सर्ट हेर्ने गरेको छ होइन।
हजुर हजुर हजुर।
यो सर्ट चाहिँ म मलेसिया काम गर्दाखेरि कम्पनीमा काम गर्दाखेरिको सर्ट हो।
ओहो।
मैले एउटा चाहिँ सम्झनाको लागि काम लाग्छ, यो पछिसम्म राख्छु, बाँचुन्जेल राख्छु झुन्डाएर भने आज लगाइदिएँ पनि है।
ओहो।
अब त्यहाँ त्यति मान्छे विदेशमा गएपछि त्यति खट्छन्, त्यो खटाइ नेपालमा गर्ने हो भने त्यहाँको भन्दा डबल पैसा कमाइ हुन्छ।
हजुर हजुर। आहा। कति वर्ष बस्नुभयो मलेसिया?
बस्यो नि लगभग 48 महिना जति बस्यो होला, 48 46 महिना बसेँ म, 4 वर्ष पुरा भएन
ओहो। अब त्यो विदेशको बसाइलाई बिट मार्दै आफ्नै देशमा आफ्नो माटोमा है यो कर्म गरिरहनु भएको छ।
होइन। त्यो त अब त्यस हजुर
अलिकति ढिलो गरेछु जस्तो लाग्छ कि लाग्दैन?
ढिलो पनि नभनौँ, अब त्यो मान्छेले चाहिँ विभिन्न अवसरहरू खोज्दै खोज्दै जाने क्रममा अब कुनै बेला चाहिँ सफल हुने ठाउँमा आइपुग्छौँ नि त।
ओहो हो। अह। हामी मान्छे न हौ, धेरै महत्त्वकाङ्क्षी हुन्छ हामीमा होइन?
महत्त्वकाङ्क्षी हुन्छ। अब प्लेनै चढ्न पनि रहर हुन्छ मान्छेलाई होइन, पखेटैमा भए नि झुन्डेर जान्छु जस्तो लाग्छ कुनै बेला होइन।
अह। अह, एकपछि अर्को अवसर खोज्दै जान्छौँ। आहा।
अब त्यो कुरा अब विगतका कुराहरू त्यस्तो पनि हो।
आहा।
अबको कुरा भने चाहिँ अब यसलाई नै निरन्तर दिने।
बास।
यसरी बिरुवा उत्पादन गरिरहेको छु है मैले, यो बिचमा खाली भागमा बिरुवा पनि छ हामीसँग, यो खाली भागमा छ।
ए, बिरुवा पनि छ तपाईँसँग? आहा, हजुर। के छ अनि यहाँ अहिले अब तपाईँ त एउटा हिसाबले कृषि पेसामा त्यो पनि स्याउ खेतीमा लागेर अब मजाले फलाउन थाल्नु भएको छ। यो भिडियो हेर्दै गर्दा कोही किसानलाई पनि यो स्याउ सम्बन्धी जान्न बुझ्न खेती गर्न मन लाग्छ, उहाँहरू आउनुभयो भने तपाईँले दिने तालिमहरू छन् कि छैनन्, के छ? उहाँहरूलाई सिकाउनु पर्ने दिने बिरुवाहरू तपाईँसँग उपलब्ध छन् कि छैनन्?
यस्तो छ, अब धेरै साथीहरू आइरहनु पनि भएको छ अनि धेरैजनाले फोन गर्नुहुन्छ। अब स्याउ खेती अलिअलि मात्रै स्याउको बिरुवाहरू लगाएर गरिरहेका साथीहरूले पनि फोन गरेर के के गर्ने कसो गर्ने भन्नुहुन्छ।
आहा।
अब म त्यसमा चाहिँ अब भनिरहन्छु उहाँहरूलाई यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर सुझाव पनि दिन्छु।
आहा।
अब यहाँ आएर बुझेर चाहिँ 1-2 दिन बसेर म यहाँ राम्रोसँग चाहिँ यसको ज्ञान लिएर जान्छु भन्ने साथीहरू पनि आउनुहुन्छ, त्यसरी आउनुहुन्छ।
हजुर।
आउनेलाई बस्नको लागि व्यवस्था पनि गरिदिएको छु अनि सिकाइदिने उहाँहरूलाई चाहिँ हामी अब आफू सँगसँगै लिएर गएर काम गर्ने बेलामा पनि यसरी गर्ने भनेर सिकाउँछु।
ए हजुर हजुर। आहा।
अब त्यो हुँदा चाहिँ अलिक परिपक्व तरिकाले चाहिँ काम बुझेर गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि त सजिलो हुन्छ नि त।
आहा। हो हजुर हजुर।
त्यसरी गर्ने व्यवस्था पनि मिलाएको छ।
ए हजुर। अहिले ठ्याक्कै कति क्षेत्रफलमा यो स्याउ खेती गर्नुभएको छ भन्नुभयो?
यो हाम्रो लगभग 6 रोपनीमा छ सर,
आहा।
6 रोपनीमा छ। अब यो चाहिँ अब यसरी M9 root स्टकमा खेती गर्ने हो भने चाहिँ तपाईँको 6 रोपनीमा लगभग 600-700 जति नै बिरुवा अट्छ।
आहा।
अब हामीले अरू रुटमा पनि हालेका छौँ, 793मा छ, 111मा छ।
हजुर हजुर।
त्यो चाहिँ अलि फरक फरक रोप्नुपर्ने भएको कारणले त्यसमा चाहिँ अलि हामीसँग 450वटा चाहिँ अहिले तयारी बिरुवा नै छ, यो फल्न सुरु गरेको बिरुवा। अब योभन्दा बढी रोप्छु, अलि अलि घनत्वमा गर्छु भन्यो भने उच्च घनत्व प्रविधिलाई चाहिँ अपनाउनु पर्यो।
अह।
यसरी नै 3-3 फिटको रोमा गर्न सकियो भने हुन्छ।
उत्पादनपछि बजार व्यवस्थापन आफैले हो लगभग?
होइन, बजारलाई केही समस्यै छैन अहिलेसम्मलाई।
ए हजुर। आहा।
अब किनभने यो चाहिँ इन्डियाबाट पनि चाइनाबाट पनि स्याउ नआउने बेला हो नि त यतिखेर।
ए हजुर हजुर।
यतिखेर चाहिँ कोल्ड स्टोरतिर भएको स्याउ मात्रै निकाल्दै बेच्दै गरिरहेको हुन्छ, त्यो पनि अन्तिम चरणमा पुगेको हुन्छ। झन्डै अहिले 350 रुपियाँ त फुजीको, यतिखेर फुजी चाहिँ 350 भन्दा माथि रेटमा बिकिरहेछ। अब हाम्रो यो 250मा बेच्नको लागि केही समस्यै हुन्न क्या।
हजुर। ए हजुर, समस्यै छैन।
सस्तो पनि हुन्छ।
क्वालिटी उही क्वालिटीको हुन्छ, खाँदा स्वाद पनि उस्तै आउँछ। त्यो भनेपछि रेटको लागि पनि समस्या भएन, बजारको लागि पनि समस्या भएन।
अब किसानको कुरा गर्दै गर्दा हाम्रो देश कृषि प्रधान देश भन्छन् है।
हजुर,
अब कतिपय किसानहरूले चाहिँ सरकार समक्ष गुनासोहरू राखेर आउँछन्, तपाईँलाई के लाग्छ सरकारसँग के छ हार गुहार, तपाईँको अनुरोध?
होइन यस्तो हो, यो चाहिँ पहुँचवालाहरूले खाने चिज हो हेर्नु है। अब त्यो हामीलाई त्यति सम्भावना हुँदैन। अनि किसान चाहिँ त्यो कार्यालयमा गएर अनुदान खानको लागि भनेर झोला बोकेर जान भ्याउँदै भ्याउँदैन पहिला कुरा चाहिँ है।
हजुर।
कस्तो छ भने अब जसले झोलामा फर्म बोकेर हिँडेको छ, जसले चाहिँ एउटा मान्छेलाई राखेर विज्ञलाई राखेर प्रपोजल बनाएर पेस गरेको छ, त्यसले खाने भयो।
हजुर हजुर।
अब हामी विज्ञ पनि होइन पहिला कुरा त्यो विषयमा होइन, कसरी खानुपर्छ भनेर हामी जान्दा पनि जान्दैनौँ।
हजुर।
अनि त्यो कार्यालयमा धाइरहन पनि सकिँदैन। अब कम्तीमा पनि 4-5 चोटि जानुपर्ने रहेछ। अब 4-5 चोटि हिँडिरहने फुर्सद किसानलाई हुँदैन। त्यो भनेपछि सम्भावना चाहिँ किसानले भन्दा बिचको मान्छेहरू जो अलि बाठा टाठा छन् तिनीहरूले खाने हो।
बिचौलिया भन्छन् नि।
बिचौलिया जस्तै भनौँ न अब यसलाई नि, त्यस्तो हो।
एउटाको फार्म देखाएर अर्को फार्मका सञ्चालकले चाहिँ ती अनुदान खाने पनि चलन देखिएका छन् होइन।
त्यो छ छ छ एकदम त्यो
अब तपाईँले गरेका कुरा विगतका कुरा हुन्, अहिले त अब नयाँ खालको एउटा सरकार बनेको छ, तपाईँको अनुरोध के छ किसानको लागि सरकारले के गर्दै हुन्थ्यो? जस्तै तपाईँ सम्भवतः 5 वर्ष भयो पेसामा लाग्नु भयो, सायद अनुदान लिनु भएको छैन होला।
छैन छैन छैन
ल अब सरकारले के गर्दै हुन्थ्यो तपाईँहरू जस्ता किसानलाई, ल भन्नुहोस् त, ठ्याक्कै किसानको समस्या हामी बुझ्दैछौँ।
होइन। अनुदान भने चाहिँ यस्तो हो, अनुदान भनेर खर्लक्क पैसा ल्याएर दिने होइन होइन। त्यो काम गरिरहेको कामलाई सपोर्ट गर्ने काम चाहिँ गर्नु पर्यो क्या। सबभन्दा ठुलो कुरा त्यो हो। जस्तो मैले यो वर्ष कृषि विकास कार्यालय अन्तर्गत चाहिँ भरेको थिएँ, यसलाई चाहिँ यो यहाँ माथिबाट यो हिलनेट हाल्नु पर्यो भन्ने हिसाबले चाहिँ त्यहाँ भरेको थिएँ। अब त्यहाँ परेछ कति भने तपाईँलाई चाहिँ रोपनीको हिसाबले पार्दाखेरि भनेर 30,000 रुपियाँ पैसा परेको रहेछ।
ए हजुर
30,000ले त उति छेउमा दुई दुई चार पाँचवटा पोल गाड्दैखेरि सकिन्छ होइन।
हजुर हजुर।
अब मैले 50% मैले हालेर काम गर्नुपर्ने भन्दा त्यो नेटै हाल्नलाई नपुग्ने रहेछ क्या। त्यस्तो खालको अनुदानले खासै काम गर्दैन
अरू जस्तै अनुदानको कुरा त्यो भयो, किसानको लागि किसानको साथी सरकार कसरी बन्न सक्ला?
होइन। प्रत्यक्ष किसानसँग जोडिनु पर्यो क्या, स्थानीय सरकार मार्फत जोडिनु पर्यो। सबभन्दा ठुलो कुरा भने त नजिक देख्ने सरकार भने त स्थानीय सरकार नै हो
तर सरकार त छ त, थिए त, हिजो पनि थिए, अस्ति पनि थियो, अहिले पनि छ।
होइन। छ, अब कता कता भुलिया छन् होइन। किसानलाई हेर्ने दृष्टिकोण पनि फरक छ यो देशमा। हेर्नु पहिला कुरा त किसान भन्ने बित्तिकै यो फोरी हो, यो चाहिँ यो चाहिँ दुःख गर्ने मान्छे हो होइन। अब यो खासमा चाहिँ योभन्दा अलि पर बस्न पाए हुन्थ्यो भन्ने खालका चाहिँ सोच भएको देश हो नि त नेपाल त।
ओहो
के गर्नुभएको छ तपाईँले भने मैले गर्वका साथ म चाहिँ भन्छु म किसान हो भनेर भन्ने ठाउँ कतै देख्नु भएको छ?
ओहो
छैन नि। समस्या त त्यहाँ हो। अब स्थानीय सरकारहरू यति नजिक छ, देख्न सक्छ उसले, पटक पटक देख्न सक्छ नि त।
हो
स्थानीय सरकार भने त छरछिमेकीको मान्छे चाहिँ गएर बसेको मान्छे हो नि त त्यहाँ त होइन।
हो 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 हो।
त्यो त सबैलाई थाहा हुन्छ। तर हेर्ने दृष्टिकोण त्यहाँ त्यो कुर्सीमा पुगेपछि हेर्ने दृष्टिकोणै फरक हुन्छ क्या, त्यति मात्रै।
किसानलाई भने चाहिँ फोहोरी, त्यो दृष्टिलाई उसो भए सरकारले त्यो दृष्टिलाई परिवर्तन गर्नु पर्यो।
उनीहरूले जबसम्म परिवर्तन गर्दैन नेपालको विकास सम्भावना नै छैन, परिवर्तन हुनै सक्दैन क्या।
भनेपछि नेपाल परिवर्तन हुनको लागि कृषिलाई प्रोत्साहन गर्नु पर्यो,
एकदम एकदम हामीले चाहिँ हामीले यदि किसानलाई चाहिँ प्रमोट गरेर जान सकिएन भनेदेखि विदेशको आयात मात्रैमा भर पर्नु पर्यो भने कति दिनसम्म राज्य चल्छ क्या?
प्रवर्धन गर्नु पर्यो।
उसै त रेमिटेन्सबाट चलिरहेछ देश होइन। त्यो माथि चाहिँ तपाईँको आयात पनि त्यत्तिकै छ, करोडौँको चाहिँ स्याउ आयात भइरहेछ नि त हाम्रो देशमा। अब विभिन्न चिजहरू के, अब धेरै चिजहरू त इन्डियाबाट नै आइरहेको अवस्था हो, चाइनाबाटै आइरहेको अवस्था हो नि त नेपालको। हाम्रो यहाँकोले पुग्दैन। अनि उत्पादन धेरै भयो भने यहाँ मूल्य पनि पाउँदैन। फेरि तपाईँको बन्दा खेती गर्छु भनेर कसैले गर्यो भने कहिले 5 रुपियाँ किलोमा बेच्नुपर्ने दिन आउँछ। 5 रुपियाँ त उसको लगानी नै परिसकेको हुन्छ बारीमै, अझ काटेर पठाउनु पर्यो।
त्यो चाहिँ उत्पादन धेरै भएर हो कि बजार व्यवस्थापन नभएर हो खासमा?
उत्पादन यस्तो पनि हुन्छ, कहिलेकाहीँ उत्पादन ज्यादा हुँदाखेरि पनि मार्केटमा त अब त्यो कच्चा पदार्थ हो, धेरै समय टिक्दैन। जस्तो यो स्याउहरूलाई 4-5 महिना स्टोर गरेर बेच्न सकिने भइयो होइन।
अह
अब तर कोल्ड स्टोरहरू चाहिँ हुनु पर्यो कि फेरि राख्नलाई कोल्ड स्टोर चाहिँ हुनु पर्यो।
अह
अब त्यस्तो खालको चाहिँ सुविधाहरू स्थानीय सरकार मार्फत राज्यले कोल्ड स्टोर बनाउनको लागि चाहिँ स्थानीय प्रत्येक गाउँपालिकाहरूमा एउटा एउटा कोल्ड स्टोर बनाइदिनु होइन, त्यो चिजले पनि धेरै फाइदा चाहिँ गर्छ।
अह अह ओहो हजुर हजुर, राज्यसँग त्यति चाहिँ तपाईँको हार गुहार छ। अनि यो जस्तै तपाईँले यो स्याउ चाहिँ अहिले त एकदम अग्लो पनि भइसकेछ, यसलाई के छ काटछाँट कसरी गर्नुहुन्छ यो?
हजुर। अब यस्तो हो, हामीले यसलाई कति लाने भन्ने कुरा हो। यो खास 15 फिटसम्म राख्न मिल्ने चिज हो यो, तर 15 फिटमा चाहिँ काम गर्न गाह्रो हुँदो रहेछ।
आहा
त्यो भएर मैले यसलाई 10-10 फिटमा चाहिँ कायम गर्ने कि भन्ने योजना बनाएको छु।
आहा
अब यो अर्को वर्ष चाहिँ 10 फिटमा झार्छु यसलाई, टक्क 10 फिटमा नापेर पोल राखेर अनि यसलाई चाहिँ बराबरमा काट्ने क्या। यो काटेर बिग्रिने होइन, फेरि यो जति काट्यो त्यति चाहिँ नयाँ बोट हुन्छ।
ए यसलाई यो अग्लो भयो माया लागेर छोड्ने होइन, काट्ने हो।
होइन होइन होइन, काट्ने हो। यसको हाँगाहरू काट्ने।
आहा
अब मोटो मोटो हाँगा जस्तो अब हाम्रो यो चाहिँ लगभग यो लिडरको 40% भन्दा माथि चाहिँ यो हाँगा जानु हुँदैन।
आहा
केही गरी त्यो गयो भने यसले बढी खाना खान्छ क्या, अनि यो लिडर चाहिँ मर्न सक्छ।
ओहो आहा
त्यो भएर यसलाई चाहिँ यहाँ तलैबाट रिमुभ गरेपछि यहाँबाट अर्को सुट निस्किन्छ, नयाँ निकाल्ने हो क्या यसलाई, फेरि नयाँ हाँगा बनाउने।
आहा हजुर ए हजुर आहा। अनि अब यो गर्दै गर्दाखेरि चाहिँ यो पेसामा लाग्दै गर्दा अब विभिन्न कुराहरू त झेलिरहनु भएको छ तपाईँले होइन?
हजुर।
यो स्याउ खेतीको एकदमै त्यस्तो खालको रोगहरू के रहेछ नेपालमा अलिकति सताउने खालको चाहिँ के छ,
यसको रोग भने चाहिँ यो दुई खाले छ। यो डडुवाले अलिकति समस्या दिने हो।
समाधान के छ त्यसको?
समाधान त औषधि त हाल्नै पर्छ, औषधि हाल्नु पर्यो, यसलाई कन्ट्रोल गर्नु पर्यो क्या।
आहा सकिन्छ।
हिउँदमै चाहिँ यसलाई प्रुनिङ सकिने बित्तिकै यसलाई चाहिँ औषधि हालेर राखेपछि त्यसले पर्दैन, त्यति धेरै चाहिँ डराउनु पर्दैन, उपचार हुन्छ एकदम।
वर्षभरिको मेहनत खेर गयो भन्नु पर्दैन, उपचार हुन्छ, यो रोगको उपचार हुन्छ, यसरी बुझौँ न होइन?
अब अर्ग्यानिकै गरौँ भन्यो भने तपाईँको गाईको गौतहरूलाई प्रयोग गर्न सकियो होइन।
आहा आहा हजुर।
अब त्यसले चाहिँ एकदम कन्ट्रोलमा राख्छ, पाउडरी मिल्ड्यूहरू लाग्ने सम्भावना हो। अनि त्यसको लागि अलि बेसी पाउडरी मिल्ड्यूले असर गर्ने हो। अरू डडुवा खासै धेरै लाग्दैन। अब लागिहाल्यो भने पनि नियन्त्रणको लागि त्यति समस्या छैन।
ए ती चुनौतीहरू भए होइन। अब जस्तै यो स्याउ चाहिँ, अब स्याउ भनेपछि त सबैलाई मनपर्ने फल हो है, एकदम यो कस्तो रहेछ स्वाद कस्तो छ यहाँको?
हजुर, एकदम स्वाद त राम्रो छ, मिठो छ।
जस्तै मुस्ताङको भन्ने बित्तिकै मुखबाट पानी आउँछ क्या, जुम्लाको भन्ने बित्तिकै अर्कै खालको स्वाद छ।
होइन त्यो
यो बेथान चोकको स्याउको चाहिँ कस्तो स्वाद छ?
होइन, स्याउमा त यसको नेचुरल स्वाद आइहाल्छ पहिला कुरा होइन।
आहा यहाँको पनि भनेपछि स्वादिलो छ।
अब एउटै हो, स्वादमा त केही फरकै छैन।
आहा
तर पाक्न चाहिँ दिनु पर्यो। काँचो स्याउ टिपेर चाहिँ खायो भने चाहिँ त्यो काम छैन।
आहा त्यसको समय पुगेको हुनु पर्यो।
अब यसलाई समय पुरा हुनु पर्यो। समय पुरा भइसकेपछि यो आफै गुलियो रसिलो भएर आउँछ।
आहा बेथान चोकलाई स्याउ हब बनाउँदा हुन्छ उसो भए अब राज्यले यस्ता कुराहरूलाई प्रवर्धन गर्नु पर्यो।
एकदम एकदम एकदम
बेथान चोकमा स्याउ उत्पादन हुन्छ, काठमाडौँबाट 1 देखि 1.5 घन्टाको दूरीमै छ होइन?
हो
यहाँका किसानहरूलाई निकै ठुलो राहत हुने रहेछ नि त व्यवसायिक रूपमा यो स्याउ खेती गर्ने हो भने होइन?
एकदम एकदम एकदम। उसले हाम्रो यो गाउँपालिकाले नि योपालि चाहिँ स्याउ प्रवर्धन कार्यक्रम चाहिँ सञ्चालन गर्ने भनेर अस्ति बजेट भाषणमा चाहिँ भने सुनेको छु मैले होइन।
आहा आहा।
अब के गर्ला भन्ने आश गरौँ।
अब लक्ष्मणजी, यो कुरा गर्दै गर्दा एउटा कुरा के हुन्छ भने यस्तो मजाले सङ्घर्ष गर्नुभएको छ, विदेशको यात्रालाई पनि बिट मार्दै यहाँ चाहिँ मजाले गर्नुभएको छ। तपाईँको कुरा सुन्दा आनन्द छ क्या, खुसी, तपाईँ खुसी हुनुहुन्छ। वार्षिक आम्दानी कति गर्न सकिएला? जस्तै तपाईँले 6 रोपनीमा लगाउनु भएको छ, अब आउने वर्षबाट तपाईँको अनुमानमा कति जति आम्दानी गर्न सकिएला?
होइन यस्तो छ, अब यो बजारको रेटले पनि भर पर्छ पहिला कुरा त होइन।
आहा आहा
अब हामीले रेट राख्ने होइन त्यो, अब रेटले अलिकति फरक पर्छ।
होइन होइन हो।
एउटा मानौँ न सरदर एउटा बोटमा 10 किलो फलाउन सक्ने भयो भने पनि
यो बुट्टामा 10 किलो फल्छ?
यो एउटामा 10 किलो होइन, बल यसको मेन क्षमता पुरा भइसकेपछि यसको चाहिँ साइज, यो लिडरको साइज बनिसकेपछि चाहिँ यसमा 20 किलो राख्ने हो, 20 किलोसम्म राख्ने हो होइन।
ए 20 किलोसम्म फल्छ? हजुर।
अब 10 किलो मात्रै फल्यो भने पनि 400 इन्टु 10 गरौँ न होइन, 4000 किलो फल्यो भनौँ होइन, 4000 किलो फल्यो भनौँ, 4000 किलो चाहिँ 200 रुपियाँको दरले बेच्न पाइयो क्या।
आहा एउटा बुट्टामा 4000 को फल्यो। आहा आहा
नर्मल्ली 200 रुपियाँमा चाहिँ त्यो अफ सिजन हो, त्यो बेलामा एकदम 200 रुपियाँ किलो, होलसेलमा 200 रुपियाँ किलोमा बेच्न पाइन्छ।
होलसेलमा त्यतिमा बेच्न पाइयो। आहा
200 रुपियाँमा बेच्यो भने पनि कति हुने भयो, 4000 इन्टु 200 भने 4 लाख जान्छ कति, 8 लाख जति, 4 दुना 8, 8 लाख 200ले बेच्दा पनि
आहा 8 लाख एभरेज 200ले बेच्दा, तर अफ सिजनमा त स्याउको मूल्य त 400-500 हुन्छ हेर्नुहोस्।
त्यति धेरै पनि होइन, जस 400सम्म पुग्या रेकर्ड छ नेपालमा।
अब यो हामी हेर्नुहोस् यहाँ बोल्दा बोल्दै पानी आइसक्यो बेथानचोकको।
पानी पर्यो।
यता चाहिँ यो के देखियो?
यो चाहिँ नर्सरी हजुर, यो चाहिँ हाम्रो यो नर्सरी, यो कलमी गरेर राखेको बिरुवाहरू
ए हजुर, स्याउका बिरुवाहरू उत्पादन यहाँ गर्ने।
हजुर। यता पनि छ, यो पुरै हो, यता माथि पनि छ।
हजुर ए हजुर
हामीसँग प्रशस्तै बनाएको छौँ भनौँ न यो पालिलाई।
अह
साथीहरूले चाहिँ धेरैले माग गर्नुहुन्थ्यो, छैन छैन सक्यो भन्नुपर्ने हुन्थ्यो। योपालि चाहिँ जे होस् अलि छ, बिरुवा कहाँ खोज्ने होला भनेर कमेन्ट गरिरहनुहुन्छ साथीहरूले। अब यो चाहिँ हामीले यसरी बिरुवा पनि तयार गरेका छौँ। यही माथि देखाउन सक्नुहुन्छ, यता माथिको त्यो माथिको स्याउ फलिरहेको स्याउको हाँगा चाहिँ ल्याएर हामीले यो रुटमा M9 को रुटमा M111 को रुटमा कलमी गरेर राखेका छौँ। लगभग अहिले यसो नाप्ने हो भने हामी चाहिँ यो 5 फुटको हाराहारी पुगिसकेका छ यिनीहरू।
ए हे हजुर।
यो कार्तिकसम्ममा त झन्डै 6-7 फुटको हुन्छ। अनि यसमा फेदर पनि निस्किन लागेको छ। यो फेदर भएको प्लान्टको चाहिँ अलिकति महँगो पर्छ, 750 जति पर्न जान्छ। नर्मल यो 4 फिट 5 फिटको बिरुवाहरू चाहिँ 500मा पाइन्छ क्या हामीसँग।
ए 500मै पाइन्छ है?
हजुर, 500मै पाइन्छ।
ग्राफ्टिङ बिरुवा होइन त यो?
हजुर, ग्राफ्टिङ बिरुवा।
लगेर रोपेपछि एक वर्षमा फलिहाल्छ।
यो पालि हामीले लगाएर रोपेपछि यसमा यो लगभग 7-8 फिट माथि जान्छ। अनि यसमा चाहिँ फेदर निस्किन्छ, अर्को वर्ष फल्न सुरु गरिहाल्छ।
बिरुवा पनि बनाइरहनु भएको छ उसो भए?
हजुर हजुर, हाम्रो यो टनलभित्र पनि छ बिरुवा।
ए हजुर।
अनि यता यो खुल्लामा भयो, अनि माथि खुल्लामा छ। हामीले बिरुवा पनि अब धेरै साथीहरूको चाहिँ माग आइरहेको छ, अनि त्यो भएर नि बनाएको के। यो चाहिँ अब विदेशबाट ल्याउँदाखेरि 1200 1250 रुपियाँ पर्न जान्छ। अब हामीले नर्मल्ली 500 रुपियाँदेखि 750 सम्ममा बिरुवा दिइरहेका छौँ। त्यो भएपछि
यति धेरै तपाईँले चाहिँ अब किसानहरूलाई सहजीकरण गर्दा पनि तपाईँसँग बिरुवा लगेनन् भने चाहिँ किसानहरू फस्छन् उसो भए।
होइन होइन लानुहुन्छ। पोहोर पनि तपाईँको 10-15 जना त पछि आएर त्यत्तिकै पनि फर्किनु भयो, दुईवटा मात्रै भए पनि लान्छु भनेर मैले यहाँ आफैलाई भनेर छेउमा रोपेर राखेको बिरुवा नि उखेलेर पठाइदिए। त्यो उहाँहरूले धेरै दुःख गरेर आउनुभयो भनेर।
ए हजुर।